आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मंगोल। स्वतन्त्रता, समानता र भातृत्वको लागि आजको अपरिहार्य आवश्यकता भनेको चाहिँ मंगोलिज्म नै हो साथीहरू। अब मंगोलिज्ममा जोडिनुको अर्को कुनै पनि अप्सन र विकल्पहरू देखिँदैन है साथीहरू। यो कुरा चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले विगत लामो समय वर्षदेखि सडकबाट चिच्याइरहेको छ। हरेक कुना कन्दराबाट, हिमालबाट, पहाडबाट, तराईबाट अनि चाहिँ विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ यो विशेष गरेर एमएनओ डिजिजी सङ्गठनले यो कुरा चाहिँ यहाँहरूलाई चाहिँ बताइरहेको कुरा चाहिँ के अरे चाहिँ सर्वविदितै छ। विशेष गरेर यो देश मङ्गोलको हो अनि यो देश चाहिँ मङ्गोलले नै यो देशको शासन सत्ताको बागडोर सम्हाल्नुपर्छ मित्रहरू, सम्हाल्नु पर्ने देखिन्छ। यो देशलाई चाहिँ बनाउँछ भने, विशेष गरेर माया गर्छ भने, कसैले माया गर्छ भने यो देशको मङ्गोलहरूले, मूलवासीहरूले, विशेष गरेर इन्डिजेनस पिपुलहरूले मात्रै यो देशको माया गर्छ र यो देशको आमूल परिवर्तन र एक खालको समृद्ध नेपाल निर्माण गर्ने हैसियत चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले मात्रै राख्छ, मंगोलिज्मले मात्रै राख्छ। अरू यहाँ कुनै पनि वादहरू विभिन्न खालका यी चाहिँ बाहिरबाट आए ती त होइन, मार्क्सवाद, लेनिनवाद होइन, के चाहिँ नौलो जनवाद, प्रजातान्त्रिक समाजवाद, कोनि के कोनि के होइन, यो चाहिँ वैज्ञानिक समाजवाद, यो सबै यो कुरा भनेको चाहिँ के हो त भन्दा यो देशको मूलवासी नागरिकहरूलाई एउटा ढाँट्ने, लुटेर के अरे चाहिँ खाने होइन, यो देशको नागरिकहरूलाई सधैँभरि के अरे चाहिँ पुस्तौँ पुस्तासम्म दास बनाउने एउटा प्रपञ्च नियोजित त्यो प्रायोजित षड्यन्त्र बाहेक केही पनि होइन मित्रहरू। यहाँको नयाँ शक्ति, पुरानो शक्ति, जुनसुकै शक्ति होइन, अहिले के अरे चाहिँ 2/3 बहुमत प्राप्त एउटा चाहिँ कम्फर्टेबल होइन शक्तिशाली बालेन सरकारले आज के गर्यो? हामीले चाहिँ के अरे चाहिँ यो चुनाव हुनुभन्दा अगाडि, निर्वाचन हुनुभन्दा अगाडि खबरदारी गऱ्यौँ होइन, हामीले मङ्गोल अस्तित्वको कुराहरू गऱ्यौँ। यो देशको चाहिँ विशेष गरेर के अरे चाहिँ संविधानहरू होइन नस्लवादी छ, यो संविधान चाहिँ के अरे चाहिँ विभेदकारी छ, यो संविधानको पुनर्लेखन गरिनुपर्छ, यो संविधान चाहिँ के अरे चाहिँ सच्याउनुपर्छ, पुनर्लेखन गर्नुपर्छ होइन। चाहिँ यस्तो खालको आवाजहरू हामीले चिच्याइरह्यौँ, बोलिरह्यौँ। यो चुनावको कुनै पनि औचित्य छैन भनेर हामीले के चाहिँ सडकबाट चिच्याइरह्यौँ। तर त्यो हाम्रो आवाजलाई चाहिँ यो देशको नस्लवादी एकल जातीय विशेष गरेर 4% बाहुनहरूले सञ्चालन गरेको यो देशको नस्लवादी र बाहुन सत्ताले चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले उठाइरहेको कुराहरूलाई सुन्न मानिरहेको अवस्था छैन मित्रहरू। यद्यपि तर यो देश विशेष गरेर नेपालको यो देश मङ्गोलको हो र विशेष गरेर यो देश मङ्गोलले नै जबसम्म गरी चाहिँ यो देशको शासन सत्ता सम्हाल्दैन तबसम्म यो देशको दुर्गति जस्ताको तस्तै रहिरहनेछ र यो मुलुकमा एक खालको ठुलो के अरे चाहिँ गम्भीर मोडमा पुगिसकेको अवस्था छ मित्रहरू। त्यसो भएको हुनाले जसले परिवर्तन गर्न सक्छ भने त्यो चाहिँ यो देशको नागरिकहरूले, मङ्गोलहरूले मात्रै गर्न सक्छ। त्यसो भएको हुनाले आज चाहिँ यो देशको विशेष गरेर बहुसङ्ख्यक के अरे चाहिँ नागरिकहरूले हेक्का राख्नुपर्ने देखिन्छ। आज 2/3 मत प्राप्त गरेर चाहिँ बालेन सरकारले के गर्यो होइन, चाहिँ विभिन्न खालको चाहिँ के अरे चाहिँ अब ऋणहरू होइन, अहिले चाहिँ अब सत्तामा पुगेर के अरे चाहिँ लिइरहेको कुराहरू हैन, अरबौं अरब के अरे चाहिँ ऋणहरू स्वीकार गरिरहेको कुराहरू आइरहेको छ। यति लामो समय बितिसक्दा बालेन सरकारले के गर्यो? जनताको आँखामा छारो हाल्नको निमित्त हैन चाहिँ खड्गप्रसाद ओली र रमेश लेखकलाई पक्राउ गर्नको निम्ति पक्राउ गरेर केही दिन के अरे चाहिँ अब हस्पिटलको विशेष कक्षमा हैन, सुविधा सम्पन्न के अरे चाहिँ आइसियु कक्षहरूमा लगेर, भिआइपी के अरे चाहिँ कक्षमा लगेर उसका के अरे चाहिँ विभिन्न खालका समस्याहरू हैन, रोगहरू जाँच पहिचान गरेर हैन उसलाई चाहिँ के अरे चाहिँ फेरि पुनर्स्वस्थ जीवन दिलाएर के अरे चाहिँ बाहिर आइसकेको खबरहरू चाहिँ आइरहेको छ मित्रहरू। यो देश जसले के अरे चाहिँ विगत लामो समय वर्षदेखि हैन, विगत लामो चाहिँ 500 वर्षदेखि के अरे चाहिँ शासन सत्तामा बसेर बाहुन सत्ताको नायकीहरूलाई चाहिँ विशेष गरेर के अरे चाहिँ दर्जनभन्दा बेसी चाहिँ के अरे चाहिँ यो बाहुन सत्ताको नायकीहरू, यो भ्रष्ट बुढो पुस्ताको बाहुन नेताहरूलाई चाहिँ सार्वजनिक स्थलमा काठमाडौँको टुँडिखेलमा फाँसीको सजाय नगरेसम्म यो देशमा कुनै पनि के अरे चाहिँ परिवर्तन सम्भव देखिँदैन मित्र। यो अपराधीहरूलाई, हत्याराहरूलाई कारवाही गर्ने हैसियत चाहिँ कसले राख्छ? Mongol national organisation dash doctor Gopal गुरुङले मात्रै राख्न सक्छ। यो फाँसीको सजायको बन्दोबस्त चाहिँ यो देशको विशेष गरेर बहुसङ्ख्यक इन्डिजिनस पिपुलहरूको आवाज बुलन्द गर्ने एमएनओडिजिजी सङ्गठनले बाहेक अरू कसैले पनि गर्दैन, मंगोलिज्मले बाहेक अरू कसैले पनि गर्न सक्दैन। त्यसो भएर आम के अरे चाहिँ यो देशको नागरिकहरूलाई स्वतन्त्रता, समानता र भातृत्वको निमित्त र यो देशको के अरे चाहिँ जनसङ्ख्याको आधारमा हैन, साइज अनुसारको शक्ति सन्तुलनसहितको सन्तुलित र एउटा समृद्ध समाज निर्माण गर्दै एउटा समुन्नत नेपाल निर्माण गर्नको निमित्त चाहिँ के अरे चाहिँ मंगोलिज्ममा जोडिनको के अरे चाहिँ कुनै पनि अर्को विकल्प छैन मित्रहरू हैन। यो देशको विभेदकारी संविधानलाई पुनर्लेखन गर्नको निमित्त, संशोधन गर्नको निमित्त यो देशको विभेद र उत्पीडन बेहोरिरहेका बहुसङ्ख्यक नागरिकहरूलाई यो देशको मालिक शासक बनाउनको निमित्त हैन। त्यसो भन्दै गर्दाखेरि बहुसङ्ख्यक नागरिकहरूले असली लोकतन्त्रको निम्ति, लोकतन्त्र भनेको चाहिँ लोकतन्त्रमा बहुमतको कदर चाहिँ के अरे चाहिँ हुन्छ मित्रहरू। यहाँ त 96% के अरे चाहिँ नागरिकहरूलाई चाहिँ बाहिर, सत्ताभन्दा बाहिर राखेर मात्रै 6%, 4% के अरे चाहिँ बाहुनहरूले यो देश चाहिँ के अरे चाहिँ तहस नहस बनाइरहेको अवस्था। यसलाई के अरे चाहिँ लोकतन्त्र भन्न सकिन्छ के? 4% बाहुनहरूले, केही बाहुनका के अरे चाहिँ नाइकीहरूले, भ्रष्ट नाइकी बाहुनहरूले के अरे चाहिँ यो देश कब्जा गर्नु लोकतन्त्र हो? त्यसो भए यो देशमा असली लोकतन्त्रको निमित्त पनि चाहिँ के अरे चाहिँ एमएनओडिजिजी बाहेक, मंगोलिज्म बाहेक अर्को कुनै पनि के अरे चाहिँ शक्तिहरूले चाहिँ यहाँ चाहिँ असली लोकतन्त्रको स्थापना गर्न पनि सक्दैन र एउटा समृद्ध के अरे चाहिँ मुलुक निर्माण गर्न पनि सक्दैन, आमूल परिवर्तन गर्न पनि सक्दैन। यो कुरा चाहिँ तपाईँहरूलाई के अरे चाहिँ लेखेर राख्नको निमित्त के अरे चाहिँ म चाहिँ हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले यहाँहरूलाई असली के अरे चाहिँ लोकतन्त्रको निमित्त आमूल परिवर्तनको लागि र यो देशको भ्रष्टहरूलाई, नाइकी के अरे चाहिँ बाहुन सत्ताको नाइकीहरूलाई चाहिँ के अरे चाहिँ फाँसीको सजाय हैन, कडाभन्दा कडा दण्ड सजायको निमित्त, भ्रष्टहरूलाई कारवाही गर्नको निमित्त र यो देशलाई के अरे चाहिँ एक खालको चाहिँ समृद्ध मुलुक निर्माण गर्नको निमित्त आमूल के अरे चाहिँ परिवर्तन सहितको यो देशमा बसोबास गर्ने बहुसङ्ख्यक र अल्पसङ्ख्यक नागरिकहरूले चाहिँ शासन सत्तामा हैन, राज्य सत्तामा आफ्नो पहुँच के अरे चाहिँ महसुस गर्नको निमित्त चाहिँ आज मंगोलिज्म बाहेक अरू कुनै पनि के अरे चाहिँ वादहरूले हैन त्यो चाहिँ सम्भव देखिँदैन मित्रहरू। चाहिँ मंगोलिज्म भनेको चाहिँ त्यो बराबरी हो हैन। यसले चाहिँ मानवताको, स्वतन्त्रताको हैन एउटा चाहिँ के अरे चाहिँ ह्युम्यानिटीको कुराहरू चाहिँ के अरे चाहिँ मंगोलिज्मले गर्छ। यो देशको तमाम के अरे चाहिँ नागरिकहरू, विश्वभरिका नागरिकहरू एउटै के अरे चाहिँ पुर्खाको सन्तानहरू, कसैले काखा कसैले पाखा गरिनु। यहाँ चाहिँ विशेष गरेर कसैलाई के अरे चाहिँ छुत अछुत, उच्च निच्च हैन, कोही सानो कोही चाहिँ माथि कुलीन वर्गको हैन, कोही चाहिँ अछुत तल्लो वर्गको चाहिँ मानिसहरूमा यो खालको के अरे चाहिँ विभाजन ल्याएर रुल्स गर्ने एउटा के अरे चाहिँ यो चाहिँ बाहुनिजमको के अरे चाहिँ भण्डाफोर गर्ने शक्ति भनेको चाहिँ त्यसको के अरे चाहिँ विकल्प भनेको चाहिँ मंगोलिज्म नै हो। त्यस कारणले गर्दा यहाँ त न बालेन सरकारले कुनै पनि के अरे चाहिँ भ्रष्टहरूलाई कारवाही गर्न सक्छ, न देशको के अरे चाहिँ हितको निमित्त काम गर्न सक्छ, न के अरे चाहिँ यहाँ कुनै पनि के अरे चाहिँ के अरे तथाकथित मन्त्रीहरूले चाहिँ कुनै खालको के अरे चाहिँ भ्रष्टाचारीहरूलाई कुनै खालको के अरे चाहिँ फाइलहरू पल्टाएर त्यो चाहिँ तपाईँहरूलाई के अरे चाहिँ देखाउँ, जनताको आँखामा, नागरिकको आँखामा छारो हाल्नको निमित्त गरिएको त्यो एउटा चाहिँ खालको प्रपञ्च बाहेक केही पनि होइन। त्यो चाहिँ देखाउनको निमित्त मात्रै गरिएको हो, पक्राउ गर्नको लागि मात्रै पक्राउ गरिएको, कारबाही गर्नको निमित्त, दण्ड सजायको निमित्त चाहिँ कारबाही के अरे चाहिँ पक्राउ गरिएको थिएन। त्यो कुरा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले आज चाहिँ त्यो निर्वाचन हुनुभन्दा अगाडिदेखि बोल्दै आइरहेको कुरा छ मित्रहरू। त्यसो भएको हुनाले म के अरे चाहिँ आम के अरे चाहिँ नागरिकहरूलाई, विशेष गरेर यो देशको इन्डिजिनस पिपुलहरूलाई चाहिँ म एकदमै सजग र चनाखो रहनको निमित्त चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र अबको यो देशलाई दिगो शान्ति र चाहिँ एक खालको होइन समृद्ध मुलुक निर्माण गर्नको निमित्त यो के अरे चाहिँ विश्व राजनीतिको एउटा चाहिँ होइन परिवेश जसरी के अरे चाहिँ अहिले चाहिँ एक खालको चाहिँ हुन्डरी हावा हुन्डरीहरू के अरे चाहिँ बाहिर आइरहेको छ होइन, यसलाई के अरे चाहिँ यो जुन अहिलेको परिवेश विश्व राजनीतिको परिवेश अनुसार नेपाललाई के अरे चाहिँ उचित के अरे चाहिँ उयसमा ढालेर अगाडि चाहिँ लानको निमित्त चाहिँ मंगोलिज्म बाहेक यहाँ अर्को कुनै पनि अप्सनहरू विकल्पहरू देखिँदैन। त्यसो भएर तमाम के अरे चाहिँ म चाहिँ हाम्रा बुद्धिजीवी होइन, शिक्षकहरू अनि विशेष गरेर हाम्रा अग्रज चाहिँ इन्डिजिनस हाम्रा के अरे चाहिँ पिपुल नागरिक के अरे चाहिँ हाम्रा अग्रज बुद्धिजीवीहरू, पत्रकारहरू होइन, विभिन्न कर्मचारी सेवाग्राहीहरू र चाहिँ व्यवसायीहरू, मजदुरहरू होइन, सामाजिक अभियन्ताहरू सम्पूर्णलाई एकदमै चनाखो भएर सजग भएर अब चाहिँ मंगोलिज्ममा जोडिनुपर्छ। जोडिनको निमित्त म के अरे चाहिँ आह्वान गर्न चाहन्छु। विशेष गरेर सेनाभित्र भएका होइन हाम्रा के अरे चाहिँ मङ्गोल के अरे चाहिँ दाजुभाइहरू, दिदीबहिनीहरू होइन, त्यहाँभित्र रहेका के अरे सेना पुलिसभित्र भएका, प्रशासनभित्र भएका, राज्य सत्ताको के अरे चाहिँ विभिन्न त्यो चाहिँ एक खालको होइन तल्लो एकदमै के अरे चाहिँ उयसमा बसेर के अरे चाहिँ सपोर्ट गरिरहेका हाम्रा के अरे चाहिँ मङ्गोल हाम्रा चाहिँ मित्रहरूलाई होइन अब सबै कुरालाई के अरे चाहिँ त्याग गरेर चाहिँ जम्मै कुरालाई चाहिँ मेरो के अरे चाहिँ बाउको बाजेको होइन पालाको के अरे चाहिँ यो पार्टी हो, यो सङ्गठन हो होइन, यो विभिन्न के अरे चाहिँ मेरो यहाँ चाहिँ बाजेको लगानी छ, मेरो चाहिँ बराजुहरूको लगानी छ, पुस्तौँ अगाडिदेखिको लगानी छ भनेर यो चाहिँ के अरे चाहिँ बाहुनहरूको के अरे चाहिँ पार्टीभित्र चाहिँ रहनु भएका तमाम के अरे चाहिँ बुद्धिजीवी हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई पनि चाहिँ म आग्रह गर्न चाहन्छु। अब यहाँहरूले साँच्चै नै मुलुक बचाउने हो र आफ्नो समुदाय बचाउने हो र चाहिँ के अरे चाहिँ बहुसङ्ख्यक र अल्पसङ्ख्यक के अरे चाहिँ हाम्रा चाहिँ सबै नागरिकहरूलाई एक खालको स्वतन्त्रता, समानता र भातृत्वसहितको एउटा होइन समृद्ध समाज निर्माण गर्ने हो भने र मुलुकलाई बचाउने हो भने र यो भ्रष्टाचार रहित र आमूल परिवर्तन सहितको एउटा चाहिँ सुन्दर के अरे चाहिँ घर नेपाल निर्माण गर्ने हो भने चाहिँ अब तमाम बुद्धिजीवीहरूलाई होइन चाहिँ के अरे चाहिँ हाम्रा विशेष गरेर के अरे चाहिँ मूलवासी चाहिँ हाम्रो के अरे चाहिँ आमा बुवा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म के अरे चाहिँ हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। र अब चाहिँ कुनै मंगोलिज्म बाहेक अर्को कुनै पनि अप्सन र विकल्पहरू देखिँदैन। यहाँहरूलाई मंगोलिज्ममा जोडिएर अगाडि बढ्नको निमित्त म हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। हस्, अभिवादन अनि जय मङ्गोल।